नमस्ते, राधे राधे। मेरो एउटा फ्यामिली स्वागत छ हजुरहरूलाई मेरो एउटा च्यानलमा। आज चाहिँ हामी तिनवटा दिदीबहिनी एउटा आमा
एउटा
घुम्न जाने भनेको हेर्नु न, अब
किन भनेको त दिनुपर्छ। ए
यस्तो वेदर परेछ। रूपाकोट रिसोर्ट हेर्नलाई यहाँ केसी दाईसित भाइ हुनुहुन्छ क्या दाई।
भाइ
यहाँ हाम्रो यो हाम्रो पुरानो ढुङ्गे पाटन, यहाँ हाम्रो खेतहरू थियो बाबाहरूको कति धेरै, सबै अहिले त घडेरी घडेरी घरै घर, चिन्नै नसक्ने भएको कि। हजुरहरूलाई भ्यू देखाउँदै लाने छु। मेरो एउटा फ्यामिली हेर्नु होला, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अहिले त यस्तो बाटो र बाटो घर कस्तो बनेको छ ढुङ्गे पाटन। पहिला चाहिँ यहाँ ढुङ्गाले घेरेको खेतै खेत मात्रै हुन्थ्यो कि। हामी जाने चाहिँ हो त्यो अर्को डाँडामा है, होइन,
सबभन्दा अर्को डाँडा पच भए पछाडि पच भए पहिला हामी वनमा जान्थ्यौँ, त्योभन्दा पछाडि हाम्रो बाजे पाला दाउटी जान्थ्यौँ।
सबभन्दा अर्को डाँडा त्यहाँ। यहाँ केसी ड्राइभर दाजु हुनुहुन्छ, भाइ हुनुहुन्छ। त्यहाँ पछाडि मोटी मोटी तिनजना छन्।
सानो दाइ तिनजना गाइजहरू, हेलो गाइजहरू, हेलो।
उस्तै उस्ता
आज हामी रूपाकोट जान
आँखाको हत्तेरीका विश्वविद्यालय के हो?
अघि त भन्दा
आएन बे
हो त गरिराखेको राम्रो छैन,
हिँड्ने त खास गरी यस्तै शीतलमा हो हुन त शीतलमा हो।
यस्तैमा सजिलो पर्छ नि।
पानी नपर्ने यता त नपर्ने रहेछ नि त।
गाडी जान्छ शैली यता जान्छ नि तालबेटीमा हुन्छ। यस्तो बाटोमा
आफै त चेन्ज भयो, अब कस्तो थियौँ कस्तो
त्यो थियो अहिले त आज कस्तो भयो भन्दा
पहिला कस्ता थियौँ हामी, अहिले कस्ता भयौँ। अब
कस्तो भयो भन्दा
घर आउँदा भैँटे डर होला।
पानी खाने कि कस्तो मजा,
गल्ट्याएर गुल्टुङ गएर
अब चिसो भइटो त होला
पैसा हालेर लाएर भएर त
भैँटो त भैँटो किन रहन्छ र?
छैन।
होइन,
धारो भएको देखिस्यौ त्यहाँ?
धारो भएको त पाइन्न, ऊ पोखरा जानुपर्छ।
त्यस्तै जस्तो छ कि त्यहाँ।
धारो नभएको नि हुन्छ क्या।
त्यो त खानिराख होला नि के अरे किनेर लिएर।
अलि मुख ठुलो भएको त पानी गिलासले उगाएर खाने हुन्छ क्या।
त्यस्तो त छ।
त्यस्तो त छ नि मेरो। हिजो हामीले भेट्यौँ क्या हस्पिटल। आहा, कस्तो राम्रो बाटो। ल हेर्नु साथीहरू, गाउँको पचा भैया, हाम्रो पहिला सानसानोमा हाम्रा आमाहरू
युकेको
के भनिदिन्छ
उनीहरूले घाँस दाउरा गर्ने ठाउँ।
उता हो घाँस।
अलि दिनतिर गर्नु न दिदी, तलको फाटा आउँछ
मेरो बाटो पनि देखाउनु
पहाड आउने
नि।
होइन, यो बाटो देखाउनु, बाटो देखाउने हो कि।
दिदी झ्याल खोला।
हेर्नु साँघुरो बाटो।
बाटो
अलिक सिसो खोल्नु त भाइ।
यो केटीहरूले के के भनिदिन्छन्।
हाम्रो युकेमा सम्म हुन्छ यहाँ डाँडा काँडा भ्यूहरू।
हाम्रो नेपालमा
ए मुखै कालो हुने नि खान्थे है अगाडि।
हाँसेका छन् बोले बोले।
बोलेको बोले हाँसेको हाँसे खान गाइजहरू काम छैन यिनीहरूको।
यहाँ लालुपातेको खुट्टा हुन्थ्यो भने कति राम्रो देखिन्थ्यो होला है।
है यो साइड साइडमा रोकिदिने है।
अमृत होइन, यो झुन्डेको होइन क्या?
होइन नि, आउँदैछ।
के होइन
फुलको दिदी बुढासित कुचो लगाइदिए।
आज कान्छी नातिनीलाई हेर यति बोकेर गएँ मैले भने माइतबाट कुचो लान हुन्न भन्छ, तिमीले कति कुचो ओसारे क्या भने कसले भने के नि हुन
ए
कसले रे?
भन्दै
अनि कसले लगाएको रे?
तल हाम्रो दिदी के
टुल्की दिदी क्या, टुल्की आमाको भदिनी।
ए
आमाको भदिनी
बाटो त
छ होला भेनासित कुचो कसलाई उनले त राम्रो बोल्नुहुन्छ। त्यो बरु कुचो ठुटेर जान, त्यो बानेको झर्दैन त्यो भेनाले खालि फेरि बलियो
अँ ठुक्कै हुन्थ्यो नि।
तर कस्तो देखिन्छ गाई सुस्तो गर्नु है बाटो टिकटकमा।
कति राम्रो ल हेर।
कति शीतलो दिन भयो। त डाँडा काँडा बाटो त कस्तो दामी बाटो।
होइन दिदी घर यतै होइन कहाँ
आफ्नो
ए
भोलि यता
बाटोबाट यस्तो खुट्टा पनि देखिन्छ कि तलै हो है।
तलै हो, यति माथि त होइन।
अँ धेरै माथि आयो।
तल उयो तल गयो।
के
भिडियो गर।
ए यहीँ छ?
हामी त धेरै माथि आएछ।
मैले भनेको नि
गयो
हामी आज त यहाँ त भर्खरै टोल जाने भनेको थियो, यहाँभन्दा माथि नजानुहोस् भनेको थियो हामीलाई।
अब आइसक्यो
घाम लाग्ने हो त दामी देखिँदो रहेछ भ्यू। पानी हानी राम्रै छ। यो सालको बोटा अघि यो त कडुसको र चिलाउनेको हुन्छ यहाँ त है।
साल हो,
साल त हुन्थेन त यहाँ त।
पुरै साल हो।
साल त उता कोत्रेको वनमा हुन्थ्यो।
यहाँ पनि साल छ,
तल काटेपछि हुन्थ्यो।
यहाँ त चिलाउने कडुस।
सिलाउने टोप्ने
सब साल हो यो। चिलाउने कोडी धेरै जस्तो साल छ।
बनाउनै भएन।
हाम्रो नेपालमा यस्तो यस्तो पाइँदो रहेछ।
कान्छीले हँसाएको हँसाइ गर्छ गाइजहरू है, रमाइलो भइरहेछ हामी बाटो हिँड्दाखेरि।
चिलाउने टोप्ने बनाउने
यहाँ रुखहरूको बुट्टाहरू हो हामीले भनेको।
नाम हो के त्यो, चिलाउने बनाउने।
एकछिन घाम चटक्क लगाइदियो त है, यो पाखा कस्तो राम्रो देखिन्छ। गाइस एक दिन फेरि राम्रो दिन हेरेर आउन पर्ला जस्तो छ। बाटो त एकदमै राम्रो रहेछ,
हुन्छ गाइस, आउँदै गरौँला, फेरि फेरि भेट हुँदै गरौँला।
राम्रो भ्यू।
म गएपछि आउनुहोस् गाई भन्नु।
हामी हिरालाई लिएर आऊ गाइस। गाइस हामी यो बाटो हिँड्दाखेरि हिरालाई सम्झिरहेको छ। भिडियो गरिदिनु पर्ने गाइस।
कति राम्रो बनाएको त नि बाटो।
कति बिजोग थियो हामी आउँदा एकछिन, अहिले त्यति राम्रो गरेर रहेछ।
ढुङ्गै बस्नु भयो त।
ए हामीले तानेको है गाडी गिरीको एकचोटि गाडी चढ्थ्यो हामी,
उस अहिले झर्छौ कि भन्नु।
तर उसको दाईको गाडीले ल्याउँदा
उसको के अरे
यहाँ आउँदा फेरि फेरि फेरि
कविता पप्पी लरी
के
पप्पी लरीले पिकअप गर्दैछ।
यस्तो बाटो छेडेर गाइस हेर्नुहोस्, हाम्रो गाउँमा राम्रो विकास भएको रहेछ।
ल
डाँडा काँडा यसरी छेडेर बाटो बनायो।
आजकल भिडियो बनाएको
बरु बजारमा त्यति राम्रो बाटो छैन, यस्तो जङ्गलभित्र यस्तो राम्रो।
होइन तिम्रो नाम कोपिला।
भने
अँधेरोमा खुब घसिछ।
जाउला है, झ्याल बाहिर जाउला है, धेरै नहाँस अरे।
त्यो टाउको
ल हेर्नुहोस् गाइस, गाउँको घर,
ऐना हेरेर
कस्तो हाँसेको भिडियो गरिकन दिदीले कस्तो हाँसेछन् हाँसेछन् बिच भिडियोबाट। त्यहाँ सुन्नु त नि।
भन्न साइली।
घैँटीहरू हाँसेर हेर न, यिनका
अँधेरोमा पोतेछ पोतेछ ट्याक्सी।
घैँटो हाँसेको के
डाँडा।
यति एक ठाउँमा रहेछ बिग्रेको।
यहाँ अँधेरै भएको कुहिरो लाएर है।
अलिकति घुम्छ घुम्छ उहाँकै बन्दीपुर जस्तै लागेको छ नि, यस्तै तल फाँटदेखि के अरे तुइलो देखिन्छ कि त्यहाँनिर होटलमा बसेर बिहान पखाइ हेर्ने हो भने
जुनसुकै होस्, हामीलाई खाना बोलाएको होइन के अरे, जतामा के
ए लालुपाते फुल हो यो।
होइन।
पक्राउनु पर्ने
भात खान जाने पाहुनाहरू बोलाएको थियो र
अन्त
कहाँ
कहाँ?
आफन्तीका अन्त खोलिदिन्छु।
बिमारी हुन्छ कान्छीमा। फोटो खिचे खिचेर माथि गरौँ।
गाडी आएको छ हेर्नु अगाडि।
पार्खेर आँखातिर दिन्छ, माइतीले दिन्छ, अरू दिन्छ।
हस्।
यत्रो लामो फुल पनि झिका चिसो चिसो भयो है गाइस, हामी केटोभित्र पसिसक्यो। पानी परेछ आज, चिसो चिसो हावा, यसो कफी चिया खाएर फर्किने हो। पार्किङ गर्दैछ।
अँ यता हिँड्नु, त्यो खोलाउनु जानु।
यहाँ त यही मात्रै हो, माथि जानु
गाइस कति राम्रो ठाउँ रहेछ, पानीले गर्दा घुम्नै दिएन हामीलाई।
पानी पर्ला
ल हेर्नुहोस् गाइस, हाम्रो नेपालमा पनि यस्तो राम्रो घुम्ने ठाउँ छ। ल हेर्नुहोस् कति राम्रो, वाउ कति मिठो फुल, कस्तो राम्रो कलरको गाइस।
हेर त कस्तो राम्रो फुल।
हाम्रो नेपालको राष्ट्रिय फुल यो फेरि लालुपाते। ल हेर्नु साथीभाइहरू, वाउ कस्तो राम्रो। हजुरहरूलाई राम्रो भ्यू देखाउँदै हिँडेको छु। यता त भिज्यो नि त। मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।
पानीले झ्याउ गर्ने।
पानीले झ्याउ गरिदियो हत्ते। हाम्रो फेरि पानीमा भिजेको अवस्था ल हेर्नुहोस्। रामा रामा, पानीले बर्बादै बनायो गाइस। ल गाइस, पानीले बिजोग भयो भिजाएर।
कफी खाएर हामी घर फेरि सम्झायो।
गाइसहरू टिकटक बनाउन धमाधम छ। गाइस कति राम्रो देखिँदो रहेछ यता भ्यू। यता यतातिर बस त, यता यो दालचिनीको छेउमा। वाउ, कस्तो राम्रो भ्यू गाइस। पानी नआउने भए त हजुरहरूलाई मैले यस्तो यस्तो राम्रो भ्यू हेर्नुहोस् त, बच्चाहरूको खेल्ने पार्क कस्तो राम्रो रहेछ। पानी आएर
I miss you भाउजू। हेर्नु यहाँ तपाईँको नन्दाहरूको के हालत भइरहेको छ पानीमा। यहाँ I miss you भाउजू।
त्यहाँ झन् कस्तो मिठो मिठो कलरको फुल।
पानीले बिजोग गरिरहेको अवस्था, त्यही
सारी सारीको के है।
हेर्नु साथीहरू, हाम्रो नेपालमा नि यति राम्रो घुम्ने ठाउँहरू रहेछ के।
पनि हामीले एकदम इन्जोय गर्ने कोसिस गर्दैछौँ। कविता दिदी, साइली दिदी र आमा
हामी चाहिँ बाहिर भएको कारणले
दाइसित आएको थियो पहिलाचोटि। यही सम्झिँदै सम्झिँदै गरेको यहाँ दाइले हामीलाई ल्याउनु भएको थियो घुमाउन भन्दै
यो दालचिनीको बुटो हेर्नुहोस् त गाइस, कति राम्रो।
बाटो त्यतिखेर।
सुनामला नि भाइ।
गाइस हेर्नुहोस् त यहाँ कति राम्रो धारा। फुलहरू कस्तो राम्रो, कति मिठो मिठो कलरको फुल। गाइस अलि सुस्त हिँडौँ न हो।
वापस जाने के लिए बोल रहे हैं,
ल
चलो वापस।
पानी आएको अवस्था।
भिडियोमा आउँछ त्यो माथि माथि पानी परेको अवस्था गाइस।
हेलो,
मैं छाता वाली।
छाताको फुलवाली रोजवाली
पानी परेको अलि तल के मेरो यहाँ
ल बिस्तारै हिँड त, पछाडिबाट खिच्छु म। ल हेर्नुहोस् यस्तो राम्रो भ्यू, यति सानो म्याको बुढा।
हेलो हेलो,
ल हेर, ल हेर,
बिस्तारै हिँड्नु ठिक छ। ए भाइ, कफी खाने कता हो र?
तल्लो बाटोमा
ए यहाँ घुम्दा घुम्दा होइन नि भाइ।
कस्तो मिठो कलरको हेर्नुहोस् त फुलहरू। यो गाइसहरू कति छिटो छिटो हिँडेको हो क्या।
हेलो
हेलो गाइस, पानी पर्यो।
हेलो, पानी परेको अवस्था, त्यही पनि हामी चस्मा लगाइदिएको अवस्था। वाउ,
शीतलो भएछ। अब तातो तातो कफी खान झर्दैछौँ गाइस हामी चारजना। यो कति मिठो येल्लो कलरको फुल हेर्नुहोस् त गाइस। हजुरहरूलाई यति राम्रो भ्यू देखाउँदै हिँडेको छु।
भर्खर हामी आउँदा यस्तो थिएन आइज अहिले त
यो तलको यो कस्तो राम्रो
हो, त्यत्तिकै त्यत्तिकै हो, त्यो टाढो टाढो नछोडियो न। एक्सन हो कि एक्सन हो, त्यसरी कविताजीको बिचमा बस्नु। एक्सन हो कि त्यो हो, त्यसरी कति राम्रो देखिन्छ। हो,
मलाई छेकिदिएको हेरौँ न यो छाताले। ओके, छाता पनि देखाइ हुन्छ।
कति राम्रो आयो। यत्तिकै खिच्दै राम्रो आउँछ कि एक्सन भन्छ।
एक्सन अरे एक्सन।
कस्तो राम्रो के फुल हेर्नुहोस् त साथीहरू। अच्छा,
एक्सन।
मिठो मिठो कलर फुलहरू।
क्या दिन आएको बाबालाई पठाइदिएर
पानी आएर गाइस राम्रो गरेर घुम्नै दिएन। अब हामी कफी खान जाँदैछौँ गाइस।
जाडो भयो गाइस,
ल गाइस, कोहीलाई जाडो भयो अरे, अब तातो तातो कफी खाएर तात्तिन पर्यो, चिसो चिसो वेदर।
चिसो चिसो भयो।
ऊ त्यहाँ जा हेर्नु त साथीहरू, यो धुपीको बुट्टाहरू, भ्यू, रूपाकोटको ताल देखेछ यहाँबाट। पानीले यस्तो बर्बाद गरेन त, यस्तो राम्रो भ्यू आउने थियो साथीहरू। ल हेर्नुहोस्, यो हाम्रो रूपाकोटको डाँडा हो। हेर्नुहोस् त, यस्तो राम्रो प्राकृतिकले भरिएको हाम्रो देश नेपाल यस्तो राम्रो छ। आज वेदरले एकदमै। ल हेर्नुहोस् हाम्रो नेपाल, मेरो नेपाल, मेरो नेपाल, यस्तो राम्रो भ्यू। ल हेर्नुहोस् हाम्रो रूपाकोटको ताल, यस्तो राम्रो हरियाली हरियाली। यहाँ चाहिँ सबैजना फोटो भ्यू लिनको हतार छ। फुलहरू हेर्नु न साथीहरू, कस्तो राम्रो छ।
हेलो गाइस, सबैजनालाई हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
हेर्नुहोस् फुल हेर्नुहोस् त, कस्तो राम्रो कलरको, वाउ नाइस। यो ठाउँमा चाहिँ एकदम राम्रो सनसाइन हुँदाखेरि आउनु पर्ने छ।
यहाँ एउटा। नमस्ते दिदी, नमस्ते।
ल कान्छी बहिनी Welcome.
Okay, हेर्नु है सबैले, हामीलाई जाडो भएर मलाई सलाक्दै।
Welcome.
यता साइली, वाउ यता झनै राम्रो।
ल दिदी।
हाई हेलो,
पाहुना तिनजना छोरी जान्थ्यो यो।
यस्तो राम्रो छ तर पानीले गर्दा भ्यू राम्रो देखाउनै सकेन।
रेडी भयो। लगाइदिएको कस्तो भयो, लगिदिन्छ भित्र। उता
यहाँ सानो छता छ।
उता एउटा ठाउँमा राख्नु। ल आइज साइली।
ए भाइ छाता त लास्ट भयो त हौ, नउडाउला नि त।
कम
साइली फेरि फर्केर आइज है।
रेडी।
अन भयो।
ल
ल के हो यो नाम बताउँदै गयो न।
तातो भिडियो त है, मेरो पुरै है दाजु।
यता सबै यसरी राउन्ड मारिदिनु
रूपाकोट रिजोर्टमा हजुरहरूलाई स्वागत छ हजुर।
अँध्यारो देखाउनुपर्छ ल। हामी चारजना।
धन्यवाद हजुर।
Thank you हजुरले भिडियो गरिदिनु भयो है।
हजुरहरूको बसाइ राम्रो होस्।
हजुर।
हजुर thank you.
Pashupati Bhandari.
हरियो नि आउने यहाँ सक्नु।
छाता त यहीँ राखिदिनु है, अब चाहिएन कि?
पानी त आइरहेको छ।
हो,
अलिअलि यहीँ बेच्नु स्ट्यान्ड छ है।
ए अच्छा, त्यसो लिएर यहाँ फेरि कता लगिदिनु होला नि, अलिक ल्याएको थिएँ कि त्यो त्यहीँ लगाइदिनु।
जुन लाउने होला।
कसरी छ भाइ? हेर त म त मसिना छ कि के
के पुगिसक्यो
कस्तो कफी खानुहुन्छ? Milk coffee.
के भयो?
700 रुपियाँ चारवटा।
एउटालाई
चारवटा। मोमो 900 रुपियाँ।
यता जाउँ न, त्यो चिप्स खान त भन्दा मलाई कफी चिप्स खानु, आलुको चिप्स क्या। त्यो चिप्स मात्रै छुट्टै पाइन्छ बाबु?
मुस्ताङ आलु हामीले भनेको त सानो सानो त्यो
अँ, त्यो के अरे बगरमा पाइन्छ नि, हो त्यो
हो।
मुस्ताङ आलु पनि चाहिने के त होइन।
दुईवटा त्यो गरिदियो, दुईवटा चाहिँ पिरोवाला गरिदियो, दुईवटा चाहिँ त्यो गरिदियो।
धेरै पिरो न है भाइ, हल्का पिरो गर्ने।
मोमो एउटा, चाउमिन एउटा, चारवटा।
हल्का पिरो है, धेरै पिरो नगर आलु है।
आज यहाँ के अरे रिसोर्ट घुम्न आएको, यहाँ भाइले तातो तातो कफी सर्भ गर्दै हुनुहुन्छ।
दिनुभएको होइन भाइ? रिसोर्ट रूपाकोट है।
हजुर।
तातो तातो कफी। Thank you.
साइडको गेम हो।
कति राम्रो लाग्यो। Thank you mummy.
यस्तो राम्रो भ्यू देखिएछ यतातिर।
त्यो पुरानो पुरानो भिडियो सबै भाँडिदिनु कि मोबाइल ह्याङ हुने त्यसरी हो, ह्याङ हुन्छ।
मुस्ताङको आलु चिप्स गाइस, यस्तो दामी टिम्मुर हालेको हेर, तातो तातो कफी।
खायो भने हो त्यति आउनुपर्छ। चाउमिन पिरो धेरै नराख्नु भन्नु त।
ल राख्नु ल।
ल
चाउमिन चिली गार्लिकै अर्डर गर्नुभएको छ, ठिकै गर्नुहुन्छ। अलि धेरै पिरो नबनाउने चिली गार्लिक।
ए
नै भयो भयो भयो।
खान्छ होइन, त्यसको सट्टामा दिने होला नि।
साथीहरू, बल्ल अहिले अलिअलि मौसम खुल्दैछ, हजुरहरूलाई भिडियो देखाउँदैछु। हाम्रो यो रूपकोट है,
रूपाकोट रूपाकोट रेसोर्ट।
यो रूपकोटको ताल, रूपकोटको रिसोर्ट, डाँडा काँडा हिमालहरू कस्तो राम्रो देखिन्थ्यो। आज थोरै मौसमको गडबडले हजुरहरूलाई देखाउन पाइनँ। ल हेर्नुहोस्, हाम्रो
ल गाइस, आज रूपाकोट रेसोर्ट घुम्न आएको, झन् पानी परेर कस्तो भएको थियो, अहिले त अलि उग्रेर यसो बसिया।
न्याउली कराछ कु कु।
होइन, जुन म कहाँ पुग्यो कि टोइलेटमै हो।
बाबा ढल्न होला। तिमीलाई जुलुम गरेर आएछ आज त। वरले त घुम्न आएछ।
भएन नानु। त मिठो
ए कुहिरो लाएर अहिले त ड्याममै आयो नि त। यो यस्तो
कस्तो राम्रो फुल हेर्नु न,
Trey, what's wrong, buddy? कोठामा जाऊ, रुममा जाऊ नि त।
विष्णु भगवान्। यहाँ चाहिँ ढिलो गरे तर यसरी लाने
ए ल ल
यस्तै हिँड्नाले लाग्दो। यो रातको रानी अब फुल आइज न, फुल्ने बेला हुँदैछ। के रातीमा फुल्छ अरे यो?
रानी फुल, रानी फुल भन्ने
रातिमा फुल्छ है। मिठो बसाउँछ कि लाग्दो।
महँगा बसाउँछ।
यो थुन्से चाहिँ बिन हाल्ने है, रविसहरू हाल्ने। यो धुपी यहाँ लालुपाते छ कि कति राम्रो छ।
धोबी
यो फुल हेर कस्तो राम्रो, कति मिठो कलरको गुलाबको फुल, कस्तो राम्रो,
यता देखाउनु। अँ भाइ कस्तो राम्रो।
कति मिठो कलर। यहाँ कोही कोही फुलहरू खसेर म टाउकोमा सोरिन्छ है।
इन्डियामा यो माला उनेर
कस्तो राम्रो हुन्छ नि त यो है।
गर्छन्। आऊ ब्युटिफुल।
यो चौकमा नि राम्रो आउँथ्यो है। त्यो लालुपाते तिमी आइज कि छैन?
यता
हो राम्रो फुल कानमा सोरिने। सिधा गर न भिडियो बाङ्गो भयो।
भयो है, कति सबै आएको क्या।
ल आऊ।
ए
यो म्याउको बुटो
यता हो बाटो, यता
जानु त नि यो लालुपाते घुमाउन। यो पनि एकदमै नाजुक हुन्छ, तान्न नि मिल्दैन।
लालुपाते।
हाम्रो नेपालको राष्ट्रिय फुल लालुपाते भन्छ नि, कस्तो राम्रो छ कि भयो। पुस गर। हेलो मेरो युट्युब फ्यामिली, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। के कस्तो हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला भन्न चाहन्छु। म पनि सन्चै आरामै छु। आज यो ब्लग चाहिँ हाम्रो दिदी बहिनी आमा मिलेर यहाँ के अरे यो ठाउँको नाम
रूपकोट रेस्ट उस रिसोर्ट।
रूपाकोटको रिसोर्टमा घुम्न आएको।
पानी पानी थियो, अहिले त हल्का बिदो भएको टाइम छ भन्दै मेरो ब्लगलाई आज यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मेरो यहाँ फुल पनि छ, के अरे गजराको फुल खस्यो भन्दै यो त होइन
उहाँ चौरमा जाऊँ के?
बाई बाई नभन्ने।
चौर
ल त यहाँ बाई चर्मा आएर बाई बाई गरौँ है त। कतै बिचरा के कता जानुपर्छ, कार मात्रै छ त्यहाँ त। यता हेर न, हेर न, सर गर्छ।
भएन ल। ओहो ल कति क्लियर यहाँ त।
यसरी
ओहो
उडेर भिडियो बनाउने। यो कालो फुल पनि लामो है, हेर त कस्तो राम्रो छ झरेर। मलाई त यस्तो माया लाग्छ यो फुलहरू झरेको देख्दा। ल हेर्नुहोस् गाइस, यस्तो राम्रो फुल पानी र हावाले झारेको नि यसलाई। हेर्नुहोस् त, मेरो शिरमा सिरेन पऱ्यो, देखा छ नि है। यतिमै आजको
त पुरै आउने गरेर क्या अलिक टाढा हो त्यसरी।
भन्दै आजलाई यति नै। हामी सबैले बाई बाई गर्ने। आऊ त मेरो भिडियो अन्त्य गरौँ, सबैले बाई बाई युट्युब फ्यामिली भन्दै यसो गर्दै यहाँ चढ्न गाइस दाइहरू पनि ल
ल हाम्रो गाइजहरू पनि उताबाट आउनुहुन्छ है।
दाइ रिसाएर बस्नु होला र।
ल ल बाई बाई गरौँ न आजलाई।
Bye bye.
आजलाई यतिमै बिदा चाहन्छ।
Bye bye.
Bye bye guys. ल तालिन गर।
ल समता त यता ल। ओहो ल बाई बाई।
दिदी
ल दिदी
एउटा फोटो हाल्नु त हो रे दिनमा हुस्सु आएकोमा कस्तो राम्रो हो रे, हुस्सु आएकोमा एउटा फोटो हाल्नु।
ल बाई बाई।
अब त यिनीहरूले हेर न।
हो त्यसै देऊ के खाना खानु
त्यो सबै ल
दाइ
हो त्यहाँ साइडमा राख, खानु न।
चिप्सहरू खानु मिल्दैन,
अलि झर्दाखेरि के हुन्छ राख त्यहीँ।
राख्नु राख्नु गएर त्यही राख्नु बिर्सिन्छ फेरि।
बिर्सिन्छ।
रिसोर्टबाट अब हामी बाहिर निस्क्यौँ घरतिर जानलाई। कस्तो राम्रो भ्यू हेर्नुहोस् त साथीहरू। अहिले त
जुन अघि आउँदा हाँसी। ल
ल डाँडा देखाउँछ। ए यता त डाँडाहरू देखाउनु
कसरी बसेको र तपाईँ? आमा आँडे भएर बसेको र
सिसा खोलिदिनु न भाइ,
मलाई सजिलो भन्छ।
आफूलाई सजिलो भएछ के हो र
सिसा
मलाई सजिलो भएछ।
त्यस्तो आँडे गरेर बस्ने? हो त्यस्तो गर्नु के त्यो ठुल्ठुलो भएको भाइ?
सिसा।
दाइ
मकै सबै मकै त हो।
कति ठुलो भएको?
मौबीलाई हाल्छ कि हालेको छैन आँखा।
तेरो माथि
ल हिँड्नु दाइ, बाई।
लैजाऊ मलाई।
म त्यही हाल्नु।
अलिकति ठाडो गर्नु न बुवा दिदी।
ल हिँड्नु हिँड्नु।
हो त, अझ माथि गर्नु न हिमाल त्यो आकाश। हो त्यो भ्यू अझै माथि गर्नु दिदी, आकाशको भ्यू आउने गर्नु।
होइन होइन, यो भुइँको लिने हो कि, भुइँको राम्रो हुन्छ कि साथीभाइहरू।